नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ गोपाल कोइराला, प्रसिद्ध ज्योतिष पण्डित रहनुभएका। यहाँले यसअघिका विभिन्न श्रृङ्खलाहरूमा पनि उहाँका भविष्यवाणीहरू देखिसक्नुभएको छ र आज हामीले फेरि उहाँसँगको भेटघाट पासुपत क्षेत्रबाट जोडेका छौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छ।
के छ नयाँ खबर?
नयाँ खबर त देशको खबर बडो कायल लाग्दो छ। देश होइन, देश रहन्छ रहँदैन भन्ने नि कायल लाग्दो छ।
के छ काली लाग्दो, कस्तो देख्नुभयो?
अब यो एपिपी समस्याले भोलि यो देशमा चाहिँ नि सैनिक, अमेरिकन सैनिकले यहाँ चाहिँ नि फेरि हाम्रा चेलीबेटी हताहत गर्छ कि देशै हताहत हुन्छ कि भन्ने चाहिँ बडो चिन्ताको विषय छ।
जसरी हिजोसम्म तपाईँहरू भन्ने गर्नुहुन्थ्यो दलहरूको कारणले मात्र समस्या आयो, दलहरूले गर्दाखेरि अमेरिकन एमसिसी परियोजनादेखि अरू परियोजनाका कुराहरू पनि उठाउनुहुन्थ्यो होइन, राजा आउनुपर्छ भन्ने कुरा पनि गर्नुहुन्थ्यो।
हजुर,
तर एमसी यतिखेर आउँदाखेरि विश्वको जुन सम्झौता नयाँ पछिल्लो चरणको कुरा आउँदा नेपाली सेनाका तत्कालीन प्रधानमन्त्री प्रधान सेनापति रविन्द्र छेत्रीको पालामा भएको भन्ने कुरा आयो नि त। भनेपछि नेपाली सेनाले नै जनताप्रति गद्दारी गरेको हो।
होइन, त्यो आर्मी, नेपाल आर्मीलाई दोष लाउने ठाउँ छैन। अब होला कता यता कता एका दुई चाहिँ नि आर्मीमा पनि कोही सबै चाहिँ नि श्रीखण्डले लेपन भएका चाहिँ छैनन्, कोही मुछेका छन्, भ्रष्टाचारी पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। रविन्द्र छेत्रीले केही बदमासी पनि गरे होलान्, पक्कै होला, तर तमाम नेपाल आर्मीलाई दोष लाउने ठाउँ चाहिँ छैन है।
जस्तो वर्तमान प्रधान सेनापतिले भनिसक्नु भएको छ, नेपाली सेनाले त्यो बेला सङ्कटको घडी थियो, 72को विनाशकारी भूकम्प गएको थियो, हामीले सहयोगको याचनासम्म गरेका हौँ, तर हामीले चाहिँ सेनाले अरू किसिमका कुनै गतिविधिमा हाम्रो संलग्नता छैन भनेर त प्रधान सेनापतिले स्पष्टीकरण पनि दिनुभएको छ नि है।
हजुर, स्पष्टीकरण पनि आएको छ आउनलाई। अब यो नेपाली सेना हाम्रो चाहिँ नि परापूर्वकालदेखिको नेपाली सेनालाई यो धमिल्याउने काम भइरहेको छ। एउटा हाम्रो स्वच्छ छवि र अब यो देशको रक्षा गर्ने भनेको सेना मात्रै हो। त्यही सेनालाई पनि मुछमाछ पारेर धमिल्याएर अब देशै विखण्डनमा ल्याउनु खोज्या हो कि यहाँ षड्यन्त्र यस्तो हो कि जस्तो चाहिँ नि महसुस भएको छ। र
जस्तो यो त एकातिरको समस्या भयो, देशलाई धुमिल बनाउने, सेनालाई पनि विवादमा ल्याउने होइन,
हो विवादमा ल्याउने। र अर्को पक्ष चाहिँ के भन्दाखेरि अब सेना यदि नभए भए देश कहाँ पुगिसक्थ्यो। सेनाले अडाइरहेको छ, सेनाको डरले नै यो देश अलिकति अडिया हो। अब सेनाले पनि सचेत हुन बेला आएको छ। यो गुहे सरकारको निर्देशन मान्ने होइन नि। अब आफ्नो स्टाइलले चल्नु पर्यो नि। सेनाले अब यो राष्ट्रिय गौरवको सेना हो नि, विश्वमा नाम कमाएको सेना हो नि, गोर्खाली सेना हो नि हाम्रो। त्यस हुनाले अब सेना अध्यक्षले, प्रधान सेनापतिज्यूले चाहिँ अलिकति बडो विवेक प्रयोग गर्नुपर्छ।
विवेक प्रयोग गर्नुपर्छ भन्नुभएको। जस्तो तपाईँले यो कुरा भनिरहँदा चाहिँ तपाईँसँग मैले अरू कुरा पनि जिज्ञासा आम तपाईँका दर्शकहरूले पनि धेरै चाहना राख्नुभएको छ होइन।
हजुर हजुर,
नेपालमा राज संस्थाको कुराहरू तपाईँहरू धेरै गर्नुहुन्थ्यो होइन, स्थानीय निर्वाचन पनि भर्खरै सम्पन्न भयो, अब आम निर्वाचन पनि दैलोमा छ, तर स्थानीय निर्वाचनको नतिजाले त राजावादीहरू अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिरहनु भएको थियो त्यो पार्टीले त हिजो कमल थापाको जति पनि सिट ल्याउन सकेन, किन?
हो, भयो छ। हजुर, त्यसो चाहिँ नभन्नु है, कमल थापाको नाम ठाउँमा नजानु त। कमल थापा भनेको देश राष्ट्रघाती, आतताई, धर्म बेचुवा, त्यो प्रतिगामी हो। त्यो धर्म बेचुवा, गाई बेचुवा, आमा बेचुवा, त्यो प्रतिगामीलाई चाहिँ नि लिङ्गदेनमा जोड्ने, यो जोड्न मिल्छ? त्यो राष्ट्रघाती,
कसरी राष्ट्रघाती?
त्यो किन राष्ट्रघाती होइन?
हिजोसम्म राजालाई बोकेर हिँड्दा तपाईँहरूको लागि चाहिँ त्यो पवित्र भयो, तपाईँहरूको लागि कोशी गङ्गा भयो, अहिले तपाईँहरू आरोप लाउने?
के को पवित्र, के को पवित्र? त्यसले युरो डलर खाने, त्यो राष्ट्रघाती, त्यो युरो डलर खाने त्यो डाका, त्यसलाई त्यहाँबाट देश निकाल गर्नुपर्छ, त्यसलाई फाँसीको कानुन लाउनुपर्छ, झुन्ड्याउनुपर्छ, झुन्ड्याएर मार्नुपर्छ त्यसलाई।
नेपालको कानुनले त्यो छुट छैन, कसरी छ,
किन छैन? ल्याउनुपर्छ कानुन, फाँसीको कानुन ल्याउनुपर्छ यहाँ।
कसरी हुन्छ?
किन ल्याउने?
किन नल्याउने? त्यस्ता अपराधीहरूलाई किन झुन्ड्याउनु पर्छ?
तपाईँहरूलाई मन नपरेको मान्छेलाई झुन्डाउने?
जसले अपराध गर्छ त्यसलाई झुन्ड्याउनु पर्छ।
धेरै धेरै गरेर बुरुक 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 उफ्रेर अब धेरै सिट ल्याउँछ, आँधी बेरी ल्याउँछु भन्दाखेरि त जनताले त हिजो कमल थापाले जतिको सिट पनि ल्याउन नसक्ने लोपा खाए त, लोपा खाएन।
के ल्यायो? किन कसरी ल्यायो? किन? अब हेर्नुहोस्, अब ल्याउनु
7वटा गाउँपालिका र नगरपालिका जितेको आज 4वटामा खुम्चिया छ, आज घटेको छ, वडा अध्यक्षको सङ्ख्या घटेको छ, 159बाट 155 छ।
त्यो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
फेरि जनतालाई तपाईँहरू ढाँट्ने भने
के को ढाँट्ने? कसरी ढाँट्ने? त्यस ढाँट्या होइन, उसको सुरुवात हुँदैछ। उसले स्वच्छ काम गर्दैछ लिङ्गदेनले। भोलि भविष्यको प्रधानमन्त्री हो।
के साबुन लाएर धुनुपर्छ लिङ्गदेनलाई? अब के गर्नु पर्यो?
के को धुनुपर्छ? धोइसकिया छ नि।
कसरी?
कसरी धोइया छैन? त्यत्रो चाहिँ नि त्यो सारा साम दाम दण्डभेद लागेको होइन कमल थापाले, सारा पैसा लागेको होइन। उल्टो चाहिँ नि राजाको नुन खाने, राजालाई दोष दिने, राजालाई दोष दिने।
ए बाबा, राजालाई सङ्कटमा पर्दा 62-63को जनआन्दोलनपछि काँध बोकेर हिँड्ने कमल थापा चाहिँ तपाईँहरूको लागि कस्तो, कसरी तपाईँहरू चाहिँ के भने एउटा भनाइ छ के
के को काँध बोक्यो? के को काँध बोकेको छ त्यसले? देशघाती हो त्यो, अराष्ट्रिय तत्त्व हो त्यो।
कमल थापाले त्यही कुरा चाहिँ तपाईँहरूलाई भन्यो भने के भन्नुहुन्छ?
के को किन भन्ने उसले?
किन नभन्ने?
उसको बाउको के खान्छ हामीले?
अनि कमल थापाले चाहिँ तपाईँहरूको चाहिँ के खाएको र?
किन खा? देशलाई चाहिँ डुबायो नि त। धर्मको नाउँमा देशलाई डुबाउनु पाइन्छ? त्यो अराष्ट्रिय तत्त्व, राष्ट्रघाती त्यो
यो अराजक भयो नि
आतताई हो त्यो। यो देशमा बस्ने अधिकार छैन उसको।
होइन? एउटा तपाईँले भने जस्तैकै कुरा आउने हो भने गुरु, तपाईँले भनेकै कुरालाई मान्ने हो भने पनि कमल थापालाई तपाईँले जुन किसिमको सङ्गीन आरोप लगाइरहनु भएको छ, किन
हजुर, के को आरोप हो त्यो? उसले अपराध गर्छ भने एक भोट दाइलाई भोटको नाउँमा, धर्मको नाउँमा उसले धर्म बेच्ने, किन बेचेन त?
कमल थापाले धर्म बेच्यो भने
अनि युरो डलर खाएर बेचेन?
होइन? यो गेरु वस्त्र लाउनेहरू, यो पहेँलो लुगा लाउनेहरू, यो धर्मको म धर्म संरक्षण गर्नेहरूले धर्म बेचे होला नि। एउटा क्षेत्रीको छोरामाथि सङ्गीन आरोप लाउँदाखेरि आफूले मैले अपराध गरेँ भन्न पाउँदैन?
के किन पाइन्छ? पाइन्छ। किन पाइन्छ? आरोप लगाउनु पाइन्छ।
किन मानिन्छ? तपाईँहरू प्रुभ गर्न सक्नु पर्यो नि।
धर्मको नाउँमा, धर्मको होइन, नै के को त्यो टपर भन्न पाइन्छ?
क्षेत्रीले धर्मको रक्षा गर्ने भने ब्राह्मणको काम के टपरी मात्र सोर्ने हो? किन पाइन्न?
मैले के चाहिँ सधैँ त्यो घाटमा गएर टपरा उठाएको
हिजो बाबुराम भट्टराईले तपाईँलाई टपरी भन्दा आपत्ति भएन
त्यो त कामी हो, त्यो त बजिया, त्यो कामी, त्यो कामीको छोरो, त्यो बजिया, त्यसको अधिकार, त्यो ज्यान मारा, त्यो 17,000 मार्ने कामी, त्यो डाँका आतताई राष्ट्रघाती त्यो साले
होइन? ऊ आफैले सो घोषणा गरेर उनले भनेका हुन्, म कामी लेख्न तयार छु भने साहस गर्नुहुन्छ? तपाईँ सक्नुहुन्छ लेख्न?
हो। कोसित ल्याउनुहोस् न, अगाडि बहस गरौँ।
तपाईँ सक्नुहुन्छ? तपाईँ लेख्नुहुन्छ?
के म लेख्छु नि, को म किन लेख्ने?
तपाईँ पनि विश्वकर्मा लेख्नुहुन्छ?
उसले पो आफू विश्वकर्मा
ए तपाईँलाई चाहिँ जातप्रति गर्व छ, घमण्ड छ।
के को घरमा भन्छ? उसले आफूलाई किन भन्नु त?
उसले भन्ने राइट छ नि, ऊ एउटा नागरिक हो, मेरो जात आजदेखि फेर्नु भन्ने संविधानले व्यवस्था गरे पाउँदैन?
किन भन्ने? होइन, उसले आफ्नो छोरी उसित विश्वकर्मासँग बिहा गरेको छ
छोरी मन पराई गयो, सकियो।
होइन, उसले गर्यो त उसको
छोराछोरीसँग नजानुहोस् न, तपाईँ तपाईँको परिवारलाई कन्ट्रोलमा राख्न सक्नुहुन्छ?
अब त्यो त्यसका कुरा अलग कुरा हो।
ए आफ्नोमा आए अलग हुन्छ, अरूलाई आरोप लाउने भने
किन आरोप लानु? त्यो त अराष्ट्रिय तत्त्व हो नि त, राष्ट्रघाती हो नि त्यो। ती टाका चाहिँ नि
होइन। पञ्चायतकालदेखि ठस ठसी गनाएका मान्छेहरूको झुन्ड लिएर राजेन्द्र लिङ्गदेन कहाँ जान्छ भनेको के तपाईँलाई के लाग्छ?
यता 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 ती गइसके, ती मरिसके।
त्यस्तो अवस्था छ भने
ए होइन, राजेन्द्र लिङ्गदेन चाहिँ नि चाहिँ होला, उसका वरिपरिका झुन्ड कोही होलान् नहोलान् भन्न सकिँदैन, सबै स्वच्छ छैनन्। तर पनि कमल थापा जस्तो देशद्रोही, राष्ट्रघाती, प्रतिगामी, अराष्ट्रिय तत्त्व चाहिँ होइन राजेन्द्र लिङ्गदेन।
को एउटा भनाइ छ क्या, तपाईँ उमेरले पक्कै पनि पिता होइन, तपाईँको सन्तान पनि सायद हुर्किसक्नुभयो होला होइन, र तपाईँले जन्माएर हुर्काएको सन्तानले भोलि यो मेरो पिता होइन, यो पिताले गरेका सबै आवत कर्म खराब हो र यो हिजो चाहिँ घरमा बसेर खाँदासम्म हँसुर्दासम्म केही पनि भएन, अनि बाउले कहाँबाट ल्याए, गलत बाटो ल्यायो भन्न मिल्ने अवस्था लिङ्गदेनसँग नैतिकता रहन्छ?
पिता लगभग ओरिसक्यो त्यो कसरी हुने? अब उसको चेला हुनु अघि लिङ्गदेनले चाहिँ पार्टी अध्यक्ष बन्नै नपाउने,
कसले भन्न पाइँदैन भने चुनाव लडे स्वस्थ भयो, तर बाउ मान्नु पर्दैन?
उसले पनि काम गरेर नपाउने, ऊ चाहिँ देशको नागरिक होइन।
बाउ होइन, बाउ हो कि होइन? तपाईँलाई मैले एउटा प्रश्न फेरि पनि गरेँ गुरु, मैले यहाँनिर रोकेँ तपाईँलाई, मैले प्रश्न के गरेँ भने
प्लस नै होइन, म एउटा प्रश्न गर्छु, यदि म एउटा प्रश्न गर्छु, राजा चाहिँ नि पूर्व राजा भनिन्छ, बाउ पूर्व हुन्छ, आमा पूर्व हुन्छन्, राजा पूर्व कहिले हुँदैन, बाउ पूर्व कहिले हुँदैन, आमा पूर्व कहिले हुन्नन्। जन्म दिने आमा पूर्व हुन्छन्, जन्म दिने जन्मदाता बाउ कहिले पूर्व हुन्छ?
उसो भए अनि छोरा हुर्क्यो, पखेटा लाग्यो, भुर्र उडेर गयो, अनि बाउलाई जे भन्दा पनि पाइँदो रहेछ है। यही हो धर्म संस्कृति।
ए बाबा, बाउलाई कसले के भनेको छ? होइन अहिलेका होइन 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 होइन, धर्म संस्कृति यस्तो हो।
यो धर्म संस्कृति हो कि होइन? मलाई प्रश्न बुझ्ने भाषा बताउनुहोस् न।
वास्तविक कुरा चाहिँ के हो भने यहाँ ऊ क्रिस्चियन डलर खाएर कमल थापाले युरो डलर खाएर धर्म मासेर आज चाहिँ नि वैदिक सनातनलाई मासेर यो चाहिँ नि यो दाल खिचडी धर्मलाई अगाडि सारेर उता पनि पहिला गएको छ, उता पनि पहिला गएको छ, उता पनि पहिला, त्यो बेसी आइमै हो कमल थापा।
कहाँ गयो पहिला गएको देख्नु भएको छ?
किन पहिले गयो? कहिले प्रचण्डसँग ठिक छ, कहिले माकुनेसँग ठिक छ, कहिले
बाबा तपाईँले वकालत गरिरहेको राजेन्द्र निग्देलले भन्नुभएको थियो कि यहाँनिर के भन्नुभएको थियो उहाँले भने कुनै दलसँग पनि चुनावी एकता गरिँदैन, सुन्नुभएको थियो नि होइन? अनि चुनाव लड्ने बेलामा झापामा त्यही माओवादी र कङ्ग्रेस काम त्यहाँनिर काम लाग्दो रहेछ, अनि गएर त्यहाँ भरतपुरमा गएर एमाले पनि काम लाग्दो रहेछ।
दुनियाँ थियो। अब त्यो राजनीतिको, म राजनीतिक कुरा म जान्दिनँ होइन।
सत्ताको लागि जे पनि गर्न पाइँदो रहेछ है। अनि गाली किन गर्नुहुन्छ त? गाली किन गर्नुहुन्छ?
गाली किन नगर्ने, गाली किन नगर्ने?
छेत्रीलाई गाली गरेर ब्राह्मण अगाडि बढ्दैनन् गुरु।
होइन होइन, छेत्रीलाई गाली, उसको व्यवहारलाई गाली होइन होइन होइन, छेत्रीलाई गाली गरे होइन, उसको व्यवहारलाई गाली गरेको, उसको चाहिँ नि व्यवहारलाई गाली गरे हो, उसको बुद्धिलाई गाली गरे हो।
छेत्रीले संरक्षण गरेर मात्र ब्राह्मण बाँच्छन्।
त्यत्रो राजाको 37 वर्षमा मन्त्री भएको व्यक्तिले आज देशलाई कुण्ठा बनाउनुहुन्छ।
एउटा भनाइ छ क्या, तपाईँ त नजिकै हुनुहुन्छ, पछाडि फर्किनु भयो भने बागमती चक्कर देख्नु पनि हुन्छ, पशुपतिको सामिप्यमा हुनुहुन्छ होइन?
देश हो
सुन्दरी जलको बागद्वारबाट बगेर आएको पवित्र नदी बागमती होइन?
बागमती
बागमतीमा सायद यो 14 वर्षमा धेरै पानी बगिसक्यो क्या, लाग्छ त्यो पानी फर्केर फेरि सुन्दरी जल जान्छ?
ए तपाईँले राजालाई भन्नु खोजे हो यो कुरो? ए राजा फर्किँदैन भन्ठान्नु भएको यो। हेर्नुहोस्, श्री 5 ज्ञानेन्द्रको 110 वर्ष आयु छ, त्यो पनि 23 महिना भए पनि 33 महिना भए पनि राजा श्री 5 ज्ञानेन्द्रले शिरपेच लाएरै राज्याभिषेक पाएरै मर्छ
त्यस्तो अवस्था छ।
र चितामा जाँदा शिरपेच लाएरै राजा भएरै चितामा जान्छ।
त्यस्तो भनेपछि श्रीपेजै बोकेर जाने।
शिरपेच बोकेर नगए पनि ऊ राजाको प्रतीकमा जान्छ।
जस्तो राजा ज्ञानेन्द्रलाई यति धेरै तपाईँले 3 पटक राजाको घमण्ड त गर्नुभयो होइन, तपाईँले बडा महाराजा धीराज पृथ्वीनारायण शाहको वंशतिर ध्यान दिन पनि आग्रह गर्छु होइन।
गरेँ, गर्छु, अझै गर्छु।
र राजा पृथ्वीनारायण शाहका वंशमा कुनै व्यक्ति त्यस्तो व्यक्ति छ छोरा मान्छे 80 वर्ष काटेको?
त्यसो नभन्नुहोस्, 80 वर्ष होइन, काटिया त छैन, काटिया त छैन।
पढ्नु भएको छ होइन? मलाई भन्नुहोस् त, अहिलेसम्म छोरा मान्छेहरू 80 काटेको घटना छ?
ज्ञानेन्द्रले काट्छन्, ज्ञानेन्द्र राजा श्री 5
ए तपाईँले अब टपक्क त्यो पनि लगाइदिनुहुन्छ। जिन चाहिँदैन अब जिन चाहिँदैन।
होइन,
कोइरालाको जिनमा ल्याएर थापा हाल्दै पनि भयो, थापाको जिनमा लगेर पराजुली हाले पनि भयो, अब परियार हाल्दै पनि भयो, जिन चाहिँदैन अब।
त्यसो होइन, त्यसो जनताले ल्याउँछन्, जनताले ल्याउँछन्। उनको ग्रह बलियो भएर आएको छ। श्री 5 ज्ञानेन्द्र महाराज सरकार चाहिँ नि महाराज फेरि राजगद्दीमा राज हुन्छ, पक्का हो।
भनेपछि राजा ज्ञानेन्द्र फेरि राजा होइबक्सिन्छ भनेर तपाईँ ठोकुवा गर्नुहुन्छ है।
पक्का, म ठोक्का गर्छु। अब कसैले यहाँ कोही चाहिँ नि भागे भुङ्गेले यहाँ त्यो विरोध गर्लान्, रिस गर्लान्, म डराउँदिनँ। मैले फेरि राजासँग केही पनि खाएको छैन, म राजासँग फेरि नजिक पनि होइन। तर एउटा नेपालको लागि राज संस्थाको अपरिहार्य छ। यदि राजा भएन भने यो देश रहँदैन। भोलि 2 वर्षभित्र यहाँ झन्डा गाडिन्छ इन्डियाको, भोलि उत्तराखण्ड भारत हुन्छ। त्यसो हुनाले
भनेपछि यस्तो भयो, तपाईँहरू डर देखाउने है, नेपालका ज्योतिषहरू क्या जान्ने है बाबा, कहिले भूकम्प जाने भन्ने, अनि भूकम्प कतै विश्वको कुनै कुना गयो भने 6 महिनाभित्र हामीले भनेर कहाँ।
के को जान्ने? त्यस्ता हावा कुरा गरेको छैन मैले त्यस्ता हावा कुरा गर्दिनँ। म डराउँदैन, कोही डराउने वाला। मैले कसैको चाहिँ नि ढोका गरेर भिख पनि माया छैन, म झोले झन्ने पनि होइन।
अब तपाईँलाई मैले अर्को जटिल अर्को राजाको कुरो बहस पनि भयो होइन, अर्को कुरा पनि मैले जान्न चाहेँ के, जसरी प्रधानमन्त्री शेरबहादुर देउबा, अहिले त उपनाम पनि छ क्यारे के वारियार र्याले प्रधानमन्त्री होइन, र्याले प्रधानमन्त्री होइन।
म स्वच्छ नागरिक हुँ, स्वतन्त्र नागरिक हुँ। हजुर, भन्नुहोस्। हजुर, र्याले प्रधानमन्त्री हो।
अब तपाईँहरूकै भाषा मैले शब्द सापट्टि लिएँ भने र्याले प्रधानमन्त्रीको आयु चाहिँ कति छ?
अब उनको आयु त अब उनका ज्योतिषीले फेरि दुईचोटि प्रधानमन्त्री हुन्छ भनिदिएका छन् क्यारे।
तपाईँको ज्योतिषीले के भन्छ?
मेरो ज्योतिषीले त भन्दैन,
हुँदैनन्, उनको यो अन्तिम प्रधानमन्त्री हो।
हुँदैन। यो अन्तिम हो, गणतन्त्र पनि अन्तिम हो, सङ्घीयता पनि अन्तिम हो। यो सङ्घीयता नि खारेज हुन्छ।
भन्दा भन्दै भन्दा भन्दै एउटा चुनाव सकियो, अर्को चुनाव भइसक्यो, फेरि हुँदा हुँदै संसदीय चुनाव फेरि आइसक्यो।
अब हेर्नुहोस्,
होइन गुरु, तपाईँहरू काशी जाने तयारी गर्ने हो कि अब
के को काशी जाने? हामीले काशी जाने अपराध के गरेका छ र काशी जान? हामीले भ्रष्टाचार गरेका छैन, मान्छे मारेका छैन, किन चाहिँ काशी जाने हामी? जसले अपराध गरेछ त्यही काशी जान्छ, उही जान्छ।
के छ? अनि अब हिन्दू राष्ट्रको कुराहरू पनि थिए होइन,
हिन्दू राष्ट्र मात्रै भन्नुहोस् न, हिन्दू सिन्धु नदीको मात्रै नाम नलिनु, वैदिक सत्य सनातन नेपाल अधिराज्य, स्वतन्त्र अक्षुण्ण अधिराज्य, वैदिक सत्य सनातन नेपाल अधिराज्य।
पशुपतिको सामिप्यमा हुनुहुन्छ, धेरै कुराहरू पनि भए होइन।
हजुर भए
तपाईँलाई लाग्छ नेपाल पुनः हिन्दू अधिराज्य पुनर्स्थापना हुन्छ?
हुन्छ, वैदिक सत्य सनातन हुन्छ।
कहिले? के लाग्छ कहिले?
81 सालसम्ममा यो वैदिक सत्य सनातन हिन्दू अधिराज्य स्वतन्त्र। अब यो देशलाई फेरि कसैले थिचोमिचो गर्न खोजेको छ, कसैले छुन पनि सक्दैन, कोही आउन पनि सक्दैन, त्यसको भस्म खरानी हुन्छ।
अब 2081 साल भनेको पनि आज हामी 2079 सालको लगभग तेर्सौँ महिनामा छौँ होइन।
तेस्रो महिना
भनेपछि तपाईँसँग केवल केवल अब कति छ? 60 महिना, त्यो यो 9 महिना, 69 महिना।
60 महिना, 9 महिना, 69 महिना।
69 महिनामा भएन भने पण्डित ज्योतिष गोपाल कोइराला के गर्नुहुन्छ?
म त्यो विश्राम, ज्योतिषबाट विश्राम लिन्छु। म खेती गर्न के, म आफ्नो खेती किसानमा जान्छु,
त्यतिले पुग्छ? फेरि त्यहाँ गएर हात हेर्न थाल्नु होला नि त फेरि।
हेर्दिनँ म,
पक्का हो सन्यास लिनुहुन्छ?
पक्का हो, सन्यासै लिन्छु।
त्यतिले पुग्छ?
अब किन जाने काशीबाद?
काशीवास जानुहुन्न?
म काशीबादमा जन्मेकै होइन, म आफ्नो नेपाल भूमिमा जन्मे मान्छे,
भनेपछि तपाईँको जन्मस्थान कुशेश्वर गएर अब त्यहाँ गएर खेतीपाती गर्नुहुन्छ, तयारी हुनुहुन्छ।
कुशेश्वर खेतीपाती तयारी छु म।
भनेपछि आम दर्शकले जान्न चाहे भने गोपाल कोइरालाको अबको 69 महिना पछाडि तपाईँलाई कुशेश्वर भेट्न पाइने भयो।
पाइन्छ,
भनेपछि राजा आउँदैनन्।
त्यसो नभन्नु, राजा आउँछन्, आउँछन्, राजा आउँछन्। अब यो गफ मात्रै गरेर हुने, जनताले पनि सहयोग गर्नु पर्यो, जनताले पनि ल्याउने चाहिँ वातावरण बनाउनु पर्यो।
ए टपक्क टिपेर लगेर त्यो नारायणटीको सिंहासनमा राखिदिनु पर्ने हामीले।
र राजा होइन, एउटा महाराज सरकारले एउटा सुझाव, राजा मुग्ध जस्तो भएर देउता जस्तो भएर राजाले बस्नु मिल्दैन। राजाले ठाउँ ठाउँमा कुनै पनि विकासका आयोजनाहरू खोलिदिनु पर्यो। ठाउँ ठाउँमा म छु, नेपाललाई म एक वर्ष म हेर्न सक्छु, ल ल कुनै देशले सहायता नगरे म गर्छु भनेर राजाले केही चाहिँ एउटा चाहिँ गर्नु पर्यो।
होइन, तपाईँले भनिरहेको श्री 5 महाराजा धीराज सरकारले विकास त खोलिदिनुहुन्छ नि, कम्तीमा दैनिक रूपमा केही नभए पनि 2000 मान्छेलाई क्यान्सर बाँड्नुहुन्छ, अरबौँ रुपियाँ क्यान्सर बेचेर कमाउनुहुन्छ, त्यस्तो विकास प्रेमी राजा पाइन्छ भने?
राजालाई त्यसो नभन्नु, त्यसरी कसरी क्यान्सर बाँडे, चुरोट बेचे भनेर, के उसको सूर्य टोका कम्पनीको चुरोट चाहिँ नि बेचे भनेर। अब चाहिँ नि त्यो हो, त्यो त एउटा व्यापारी हो, त्यो त खान भएन नि त, त्यसलाई खाइदिनेको दोष हो नि त्यो।
ए है,
नखाइदिनु पऱ्यो नि, ल सबैले नखाइदिउँ त, अनि कसरी बिक्री हुन्छ त्यो? अब त्यो 24 घन्टा त्यसलाई ताने तानै छ, अनि कसरी हुन्छ?
भनेपछि तान्ने आयो भने जे पनि गर्दा हुन्छ। आज गाँजाको माग बढ्दैछ, अब गाँजा कम्पनी खोल्छन् होला नि त, होइन र?
त्यसरी राजालाई खसाल्नु भयो। गाँजा भनेको औषधि हो, गाँजालाई सदुपयोग गर्न जाँदाखेरि गाँजा 95वटा रोग गाँजाले ठिक गर्छ। गाँजामा त्यति शक्ति छ। गाँजालाई दुरुपयोग गरेपछि अनि गाँजाले विकार गर्दैन, गाँजाले सदुपयोग गर्नु पर्यो नि।
होइन, गाँजा त अहिले एउटा अचम्मको चिज भयो है। संसदमा बहस हुन्छ होइन, गाँजाको मजाले खुलेर बहस हुन्छ, गाँजाका नाममा धेरै मान्छेले दुःख पनि पाइरहेछन् होइन, गाँजा भेटेर पक्राउ पनि पर्छन्, गाँजाको बोटमा पानी हालेर उद्घाटन पुलिसले नै गर्छ धनकुटामा भव्य समारोहको बिचमा होइन।
हुन्छ, गर्छ।
त्यो गाँजा भन्ने चिज चाहिँ के रहेछ गुरु?
यो गाँजा भन्ने चिज ऐजेरो,
ए
यो ऐजेरो कहिले पलाउँछ कहिले मर्छ, फेरि पलाउँदै आउँछ, यस्तै हो गाँजा।
ए ए
गाँजा र दुबोमा केही फरक
भनेपछि यो कहिले सत्तामा पनि जान्छ त्यो गाँजा होइन, कहिले सुरक्षामा पनि जान्छ, कहिले जेल पनि जान्छ।
छैन। होइन, जान्छ जान्छ, अचम्मको चिज छ त्यो मोहनी
अचम्मको चिज रहेछ यो।
ए भनेपछि नेपालको अन्तिममा छौँ हामी।
सम्मोहन
तपाईँसँग कुरा गर्ने खोज्दा हामीले सनातन धर्म, संस्कृति र संस्कारका कुराहरूमा पनि चर्चा गऱ्यौँ र विद्यमान रूपमा राजनीतिक रूपमा पनि हामीले केही त चर्चा गऱ्यौँ।
हजुर हजुर।
अन्त्यमा केही भन्नुहुन्छ?
अब चर्चा मलाई अलिकति वैदिक सनातनको विषयमा चाहिँ हामीले अब यसको खोज पनि गर्नुपर्छ र आमूल परिवर्तन, यो विकृतिलाई आमूल परिवर्तन पनि गर्नुपर्छ। यी अन्ध परम्परा कुरीतिहरूलाई चाहिँ त्यसलाई चाहिँ अलिकति परिमार्जित गरेर, तर सनातन संस्कृतिलाई मास्ने गरेर होइन, कुनै पनि त्यो अलिकति अन्ध कुरीतिलाई चाहिँ अलिकति परिमार्जित गर्यो भने त्यसलाई हामी उठाउन छिटै सक्छौँ। र यसलाई बढी चाहिँ यसलाई प्रचार प्रसारमा कमी भयो हाम्रो। अब यसमा प्रचार प्रसारमा कमी भयो। अब हिन्दू संस्थाका अखाडा मठ मठाधीशहरू चाहिँ नि आफ्नो अखाडा बनाउने अनि आसेपासे राख्ने, अनि ती स्वतन्त्र भक्तहरूलाई बोलाएर परामर्श लिनु पर्यो चाहिँ नि के छ कसो छ उनीहरूको राय बुझ्नु पर्यो। त्यो चाहिँ छैन, त्यो पनि गर्नु पर्यो। मिडियाले त्यो पनि गरिदिनु पर्यो। एउटा कुरो। अर्को कुरो एउटा अब तत्काल यो महिना पछाडि हाम्रो अब शिव पुराण हुँदैछ। आमूल देश विदेशमा रहनु हुने दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नागरिक नेपालका नेपाल आमाका छोराछोरीलाई म के भन्छु भने दिदीबहिनी दाजु, यो शिव पुराणमा सहभागी भएर जो सकेको आफ्नो आत्मा दान गर्नुहोला र त्यसलाई गाई गौशाला बनाएर हामीले एउटा गौभूमि बनाउँ नेपाल।